प्रत्येक वर्षको गौंलागा द्वितीयाका दिन ललितपुरमा मतया पर्व अर्थात् दीपयात्रा गरिन्छ। गाई जात्राको भोलिपल्ट मनाइने मतया दीपयात्रालाई नेकु जात्रा अर्थात् सिंह जात्राको नामले पनि चिनिन्छ। नेवार समुदायमा वर्षभरि दिवंगतको सम्झना गर्दै बिहानैदेखि ललितपुरमा अवस्थित चार थुरभित्र पर्ने जति पनि चैत्य देवीदेवताका मठ मन्दिरहरूको परिक्रमा गरिन्छ। राजा सिद्धिनरसिंह मल्लको राज्यकालमा देशमा फैलिएको महामारीबाट छुटकारा पाउन नौ बाजा तथा सिंहबाट बनाइएको नेकु बाजा बजाउँदै र दीप यात्रा गर्दै मतया मनाउन थालिएको विश्वास गरिन्छ। नौ बाजा र नेकु बाजाबाट निस्कने ध्वनिले खराब तत्त्व नष्ट हुने र वातावरण स्वच्छ हुने मान्यता रहेको छ। मतया जानेहरूले धूप, सुकुन्दा, चिलाख आदि बालेर आफ्नो गच्छे अनुसार दान धर्म गरी परिक्रमा गर्ने चलन छ। मतया जानेहरू बिहानैदेखि चोखोनितो गरी केही नखाई परिक्रमा गर्ने गर्दछन्। मतया गर्नुको मुख्य उद्देश्य भनेकै वर्षभरिमा दिवंगत मृतक आफन्तहरूको बाटोमा कुनै बाधा अवरोध नआओस्, सुखावती भुवनमा बास लागोस् भन्नु नै हो। मतया जानेहरू कोही कोही हास्य व्यङ्ग्य प्रस्तुत गर्दै समूहहरूमा परिक्रमा गर्ने पनि गर्दछन्। मतया पालो पर्ने टोलीले नेकु बाजा अर्थात् सिंह बाजा बजाउँदै जात्रा गर्नुपर्ने हुन्छ। मतयामा राँगोको सिंह फुक्दै नौबाजा बजाई नगर परिक्रमा गरिन्छ। दीपयात्रा जान केही दिन अघि नै बिहानै वग्गी वनेगु भनी नेकु बाजा बजाउँदै नगर परिक्रमा गर्ने चलन छ। नौबाजा अन्तर्गत धा बाजा, दमोखी, नायखी, क्वाचाखी, मगखी, पैताखी, धिमे, नगरा, ढोलक, मृदङ्ग, झाँक्री बाजा, ज्व नगरा आदि बाजा पर्दछन्। मतया जाने, गाई जात्रा, उपाकु जाने आदि सबै मृतकलाई सम्झेर धर्म कर्म गर्ने दिनका रूपमा चिनिन्छ। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।